उत्तरी गोर्खा जिल्लासँग सीमा जोडिएको धादिङको यो ज्वालामुखी गाउँपालिका सडक पूर्वाधार अभावमा केही वर्ष अघिसम्म सदरमुकाम जान पनि निकै कष्ट झेल्नुपर्ने यो गाउँपालिकामा अहिले गाउँ गाउँमा सडक पूर्वाधार निर्माण भएपछि गाउँपालिकाको छवि बिस्तारै परिवर्तन हुँदै गएको महसुस स्थानीयले गर्न थालेका छन्। पछिल्लो 7 वर्षमा गाउँपालिकाले अन्य विकास निर्माणमा भन्दा सडक पूर्वाधार निर्माणमै ध्यान केन्द्रित गरेको छ। धादिङको सदरमुकामदेखि गाउँपालिकासम्म पुग्ने पक्की कालोपत्रे सडक सहित अन्य 4वटा अन्तरप्रदेशीय सडक गरी गाउँपालिकाभरि 641 किलोमिटर सडक पूर्वाधार निर्माण सम्पन्न भएको तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्ष र चालु आर्थिक वर्षमा 10 किलोमिटर सडकको स्तरोन्नति सहित कालोपत्रेको काम सम्पन्न भएको र बाँकी सडक कालोपत्रे गर्ने काम जारी रहेको गाउँपालिकाको भनाइ छ। ज्वालामुखी गाउँपालिका हुँदै गण्डकी प्रदेशको गोर्खा जिल्लासँग जोड्ने 4वटा अन्तरप्रदेशीय सडक धमाधम स्तरोन्नति र कालोपत्रेको काम जारी रहेको गाउँपालिकाको भनाइ छ।
ती सडकहरू, ती चारवटा मुख्य सडकहरूलाई कालोपत्री गर्न सुरु गरेका छौँ, जुन चाहिँ हामी आउनुभन्दा पहिला त्यो कालोपत्रीहरू सुरु भएको थिएन। पाल्पादेखि सात भन्ज्याङ आउने सडकको मात्रै बोलपत्र आह्वान भएको, तर कालोपत्री सुरुवाती भएको अवस्था थिएन। हामीले त्यो सडकलाई कालोपत्री गर्न सम्पन्न गरेका छौँ भने बाँकी चारवटा सडकहरूलाई पनि कालोपत्री गर्न सुरु गरेका छौँ। हामी निर्वाचित भइसकेपछि पाल्पादेखि सात भन्ज्याङ आउने सडक 4.5 किलोमिटर बाहेक हामीले झन्डै 12 किलोमिटर सडकहरूलाई कालोपत्री गरिसकेका छौँ। यो आर्थिक वर्षमा सङ्घीय सरकारबाट सहरी विकास मन्त्रालय हामीलाई थुप्रै योजनाहरू प्राप्त भएका छन्। हामी यो 5 वर्ष कार्यकाल समाप्त गर्दाखेरि यी चारवटा मुख्य सडकहरू र विशेष गरेर सातैवटाका वडा कार्यालयसम्म पुग्ने गरी कालोपत्री सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
ज्वालामुखी गाउँपालिकाले खानेपानी तथा सरसफाईको क्षेत्रमा विशेष योजना बनाएर काम गरिरहेको जनाएको छ। ग्रामीण खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्ड मार्फत स्वच्छ र सफा नमुना गाउँपालिका घोषणा गर्ने नयाँ कार्यक्रम बागमती प्रदेशकै नमुना कार्यक्रम 2082 सम्ममा पूर्ण गाउँपालिकालाई स्वच्छ र सफा नमुना गाउँपालिका घोषणा गर्ने योजना रहेको छ। ज्वालामुखी गाउँपालिकामा 2309 घर धुरीमा मिटर सहितको खानेपानीको व्यवस्था गरिएको छ। यो कार्यकालमा 6079 सबै घरधुरीमा खानेपानी पुर्याउने लक्ष्य गाउँपालिकाको रहेको छ। सडक निर्माणपछि सदरमुकाम धादिङ बेसी सहित अन्य ठाउँमा आवतजावत गर्न सहज भएको स्थानीय बासिन्दा बताउँछन्।
धेरै सजिलो भएको छ। अहिले कहीँ गाडी फस्ने यता त्यता छैन, हिलो छैन है। हामीहरूलाई अब यहाँबाट धादिङबेसी जानलाई हामीलाई धेरै कठिन थियो। भन्दा पहिले हिलो बाटो छेउ कुनाबाट हिँड्न नि नसकिने अवस्था थियो। अहिले आएर चाहिँ हाम्रो पिच भएपछि चाहिँ हिलो भनेको त कहीँ भएन, सरासर हिँडेर जानु पनि सक्ने भयो। अनि साधनमा जानु पनि त्यत्तिकै सजिलो हुन्छ, कहीँ रोकिनु भएन, फस्ने भएन।
एकदम सजिलो सुविस्ता पाएको छ हामीले। पहिला पहिला के अरे गाडी दाजुभाइहरूले गाडी ल्याउँदा नि कुटो र कोदालो माग्नुहुन्थ्यो, त्यसलाई हामीले धकेलेर पनि पठाइन्थ्यो होइन, धकेलेर पनि पठाइन्थ्यो।
हजुर।
अहिले कालो पत्र गर्यो, त्यो दाजुभाइ सरर उडेर नि जानुभएको छ। एकदम सुविस्ता र एकदम राम्रो छ।
पहिला कस्तो कतिको गाह्रो हुन्थ्यो पुग्न?
पहिला त प्रलय गाह्रो, धादिङ गयो भने गाडी पाइन्न थियो, यसै पैताला हिँडेर आउनु पर्थ्यो।
अहिले धेरै सजिलो भएको छ, कालोपत्रे भएको छ, गाडी फस्दैन। के अरे धेरै बेर लाग्थ्यो, गाडी फसेर हैरान पार्थ्यो। अहिले बाटो राम्रो छ, धादिङ बेसी जान काठमाडौँ जान धेरै सजिलो छ, राम्रो छ अहिले बाटो।
पहिला के कस्तो गाह्रोहरू हुन्थ्यो तपाईँहरूलाई?
पहिले त हामी त हिँडेर काठमाडौँ पुगे मान्छे, अहिले त गाडीमा जानु पाएको छ। यो पिच नहुन्जेल गाडी फस्थ्यो, अनि पहिले दिनभरि नै लाग्थ्यो धादिङ बेसी पुग्न नि, अहिले चाहिँ आधा घन्टामा यहाँबाट धादिङ बेसी पुगिन्छ।
अहिले स्तरोन्नति भइरहेको 4वटा अन्तर प्रदेश स्तरीय सडकहरू राष्ट्रिय गौरवको आयोजनाको रूपमा मानिएको बुढी गण्डकी जलविद्युत आयोजना निर्माण सुरु भएको खण्डमा पनि आयोजना निर्माणको लागि कोसे ढुङ्गा साबित हुने गाउँपालिका बताउँछ। सडक पूर्वाधार विकासको मेरुदण्ड भएकाले अब स्थानीय तहको अन्य विकास पूर्वाधारमा पनि सहज हुने गाउँपालिकाको अपेक्षा छ। विगतमा कच्ची सडकबाट यात्रा गर्दा घन्टौँ लाग्ने गरेकोमा अब कालोपत्रेसहित स्तरोन्नति भएका कारण यात्रा सहज हुनुका साथै समय पनि छोटिएको छ। सडक निर्माणपछि स्थानीय कृषि उपज बजार लैजान पनि सहज भएको स्थानीय बताउँछन्।
सडक पूर्वाधारपछि स्थानीयको जीवनस्तरमै सकारात्मक परिवर्तन देखिन थालेको छ भने भविष्यमा गाउँपालिकाको पर्यटन विकासमा पनि मद्दत पुग्ने अपेक्षा गरिएको छ। पछिल्लो समय सडक पूर्वाधारमा सिङ्गो देशले नै फड्को मार्न थालेकोमा ज्वालामुखी गाउँपालिकाको प्रयास पनि सराहनीय छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।